साथीहरू, स्वागत छ लक्ष्मी अफिसियल युट्युब च्यानलमा। सदा जस्तै हजुरलाई पनि स्वागत गर्न चाहे। आज म यहाँहरूमा चाहिँ एउटा हिन्दूहरूको एक प्रसिद्ध धार्मिक स्थल सिद्ध बाबा मन्दिरको इतिहासको बारेमा चाहिँ मैले बुझे अनुसार र त्यहाँको भक्तजन अथवा त्यहाँको पुजारीहरूले भने अनुसार चाहिँ यहाँको विशेषता के रहेछ, यहाँको इतिहास के रहेछ, सिद्ध बाबाको इतिहास कसरी सिद्ध बाबा मन्दिर चाहिँ स्थापना भएको रहेछ भन्ने कुरा हजुरहरूमा चाहिँ जानकारी गराउन चाहन्छु। हजुरहरू पनि कतिपय त सिद्ध बाबामा आउनु भएर पनि जानुभएको छ होला, कतिपयले नाम मात्र सुन्नुभएको छ होला। यदि कोही पनि यहाँ सिद्ध बाबामा चाहिँ आउनुभएको छैन भने पनि एकचोटि अवश्य आएर दर्शनहरू गरेर जानुहोस्। ठ्याक्क तिनौ खोलाको छेउमा रहेको एउटा प्रसिद्ध धार्मिक स्थल हो सिद्ध बाबा, जुन भगवान शिवलाई समर्पित गरेर पूज्य हिन्दू मन्दिर हो। यहाँका बासिन्दाहरूको भनाइअनुसार यो मन्दिर चाहिँ के थियो अरे त भन्दाखेरि साथीहरू, पौराणिक कथा अनुसार चाहिँ विक्रम सम्वत सुरु गर्ने राजा विक्रमादित्यको जेठा भाइ राजा भर्तृहरिले चाहिँ तपस्या गरेको ठाउँ हो भन्ने चाहिँ विश्वास गरिन्छ भन्ने कुराहरू पनि उहाँहरूबाट चाहिँ सुन्न पाइन्छ। जुन चाहिँ ऐतिहासिक महत्त्व र हिन्दू पौराणिक कथामा गहिरो जरा गाडिएको, जसले मन्दिरको आध्यात्मिक महत्त्वलाई थप गर्छ भन्ने कुरा पनि यहाँ जानकारी गराइएको छ साथीहरू। त्यस्तै गरेर यो कहाँ छ त भन्दाखेरि यो बुटोलदेखि पोखरा जोड्ने सिद्धार्थ राजमार्गको छेउमा तिनाउ खोला, तिनाउ खोला सुन्नुभएको छ होला, तिनाउ खोलाको किनारमा चाहिँ अवस्थित छ जुन मन्दिर, जुन त्यहाँ चाहिँ एउटा नदी छ, चिडिया खोला नजिकै बग्छ। यसको पानीलाई भक्तहरूले पवित्र मान्दछन् र भक्तहरूले पनि आफ्नो घरमा लगेर ती पवित्र जलहरूलाई चाहिँ पूजाआजा हुँदा व्रतहरू गर्दाखेरि त्यो नुहाउने पानीमा चाहिँ मिसाएर चाहिँ पवित्र बनाएर नुहाउने पनि चलन रहेको कुरा चाहिँ हजुरहरूलाई चाहिँ यहाँ मैले जानकारी गराउन चाहन्छु साथीहरू। यो मन्दिरको अब मुख्य विशेषता के हो त भन्ने सन्दर्भमा चाहिँ यस मन्दिरमा भगवान शिवलाई चाहिँ विशेष गरेर प्राथमिक रूपमा चाहिँ राखिएको छ। यसका साथै यहाँ चाहिँ नाग देवताहरू पनि हुनुहुन्छ, त्यस्तै गणेश हुनुहुन्छ, मानसा देवी हुनुहुन्छ र विश्वकर्मा पूजा है, जहाँ हामीले गाडीहरू ल्याइयो विश्वकर्माको दिवसमा पनि त्यहाँहरू नयाँ गाडीहरू लिएर आएको छन् भने कुनै पनि व्यक्तिहरूले चाहिँ त्यहाँ सिद्धबाबामा गएर चाहिँ पूजा गर्ने गर्नुहुन्छ। अनि त्यस्तै गरेर आफ्नो इच्छा पुरा गर्नको लागि पनि त्यहाँ परेवाहरू उडाइन्छ, भक्कलहरू गरिन्छ। यसै गरी सिद्ध बाबाको परिसरमा चाहिँ एउटा अखण्ड धुनी जुन मन्दिर छ, यसको वरिपरि चाहिँ निरन्तर रूपमा पवित्र आगो चाहिँ जलिरहेको हुन्छ, त्यहाँ चाहिँ आगो चाहिँ बलिरहेको हुन्छ है। यो पनि अर्को यो सिद्ध बाबाको एकदम विशेषता हो। यही हो आजको विशेषता साथीहरू। हजुरहरूको दिन पनि शुभ रहोस् भन्न चाहेँ मैले।